न कुनै त्यस्तो एकाडेमी, न कोही पोख्त प्रशिक्षक, त्यस्तै पुरातन सोचले भरिएको परिवार र समाज जसले महिलालाई खेलकुदमा अघि बढाउन कहिल्यै चासो दिएनन्। जेनतेन ठुला दाईहरूको साथ, सहयोग र हौसलाले नै टिकिरहेको थियो सम्झना र उनका साथीहरूको क्रिकेट खेल्ने सपनाको त्यान्द्रो। त्यस्तै अनेकौं समस्याका कारण सम्झनासँगैका कैयौं साथीहरूले क्रिकेट नै खेल्न छाडिदिए, तर सम्झनाले भने खेल्न छाडिनन्। के तपाईलाई थाहा छ यसपटक महिला टी20 एसिया कपमा उत्कृष्ट प्रदर्शन गरेकी सम्झना खड्का को हुन्? क्रिकेट उनका लागि सपना हो, सोख हो, सफलता हो र संसार नै हो भन्दा पनि फरक पर्दैन, किनकि उनले नेपालका लागि क्रिकेट खेल्ने सपना पूरा गर्न जागिरसम्म त्यागेकी छन्। पुरातनवादी सोचले भरिएको समाजसँग जुधेकी छन्। अलिकति राम्रो बल र ब्याट किन्ने आर्थिक हैसियत नहुँदा पनि आफ्नो हौसलालाई निरन्तर कायम राखेकी छन् र त 45 बलमा 11 चौकासहित not out 72 run हान्न सफल भइन्। आउनुहोस् उनै सम्झनाको बारेमा अझै केही जानौँ। यसपटक एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालले उत्कृष्ट सुरुवात गर्यो। शुक्रबार श्रीलङ्काको दाम्बुल्ला इन्टरनेसनल स्टेडियममा नेपालले युएईलाई 6 विकेटले पराजित गर्यो। एसिया कपमा यो नेपाली महिला टोलीका लागि ऐतिहासिक जित हो। त्यसमा सम्झना खड्काले महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। यसअघिका दुई संस्करणका सबै खेलमा नेपाल पराजित भएको थियो। युएई विरुद्ध ओपनर ब्याटरका रूपमा मैदान गएकी सम्झनाले 45 बलमा 11 चौका प्रहार गर्दै not out 72 run जोडिन्। उनको यो पहिलो अन्तर्राष्ट्रिय अर्धशतक पनि हो। यो नेपाली महिला ब्याटरले टी20 अन्तर्राष्ट्रियमा बनाएको तेस्रो ठुलो तथा एसिया कपको उच्च स्कोर समेत हो। यस्तै नेपालले टी20मा पार गरेको यो अहिलेसम्मकै ठुलो लक्ष्य समेत हो। सम्झना खेलको प्लेयर अफ the match समेत बनिन्। उनले खेलपछि नेपाली खेलप्रेमी दर्शक तथा शुभचिन्तकहरूलाई भनेकी थिइन्, देशका लागि अर्धशतक प्रहार गरेर जित निकाल्नु मेरो लागि गर्वको कुरा हो, यसकारण सबैलाई धन्यवाद। खेल जित्दा सम्झनाका आँखाभरि आँसु छचल्किएका थिए। आँसु नआओस् पनि कसरी, त्यो आँसुमा 12 वर्षदेखिको मेहनत जो मिसिएको थियो। बझाङको जय पृथ्वी नगरपालिका 9 रिठापाता देवलमा जन्मिएकी सम्झनाले 13 वर्षको उमेरदेखि क्रिकेट खेल्न थालेकी थिइन्। अहिले उनी झन्डै 25 वर्षकी भइन्। यसरी हेर्ने हो भने उनी क्रिकेट खेल्न लागेको 10 वर्ष बढी भयो र अहिले उनी नेपाली खेल जगतकी उदाउँदो तारा बन्न पुगेकी छन्। जानकारीमा आएअनुसार कुनै समय सम्झनाले पहिलोपटक आफ्नो जिल्ला बझाङ टिमको कप्तानी समेत गरेकी थिइन्। जुन समयमा क्रिकेटले नेपालमा राम्रो चर्चा समेत पाउन सकेको थिएन, त्यसमाथि महिलाले क्रिकेट खेल्नु भनेको त परिवार र समाजमा विद्रोह नै गर्नु जस्तो हो। उनी जस्ता खेलाडी देशले पाउनु नेपाल र नेपालीका लागि आफैमा गौरवको कुरा हो। बिहान स्कुल जाने, त्यहाँबाट फर्किएपछि घरको काम सकेर सम्झना साथीहरूसँग चैनपुरको देवल विमानस्थल चौरमा पुग्थिन्। क्रिकेट खेल्ने मैदान त थिएन, तर एयरपोर्टको मैदानमा सिनियर दाईहरूसँग क्रिकेट खेलेको हेर्थिन् र उनीहरूसँगै सिक्ने गर्थिन्। तर व्यावसायिक क्रिकेट सिक्न न कुनै त्यस्तो एकाडेमी, न कोही पोख्त प्रशिक्षक, त्यस्तै पुरातन सोचले भरिएको परिवार र समाज जसले महिलालाई खेलकुदमा अघि बढाउन कहिल्यै चासो दिएनन्। जेनतेन ठुला दाईहरूको साथ, सहयोग र हौसलाले नै टिकिरहेको थियो सम्झना र उनका साथीहरूको क्रिकेट खेल्ने सपनाको त्यान्द्रो। त्यस्तै अनेकौं समस्याका कारण सम्झनासँगैका कैयौं साथीहरूले क्रिकेट नै खेल्न छाडिदिए, तर सम्झनाले भने खेल्न छाडिनन्। जस्तोसुकै समस्याका पहाडहरू खडा भए पनि इच्छा भएपछि त्यसलाई चिरेर आफ्नो गन्तव्यमा हिँडिरहनु पर्ने रहेछ भन्ने कुरा सम्झनाबाट जो कोहीले पनि सिक्नुपर्ने कुरा हो। हामीले बीचमा क्रिकेट खेल्न छाड्यौँ, उनले खेल्न छाडिनन्। लगातार लडिरहेकी हुनाले उनी अहिले त्यो ठाउँमा छिन्। घरका मान्छेहरूसँग झगडा जिद्दी गरेर भए पनि उनले क्रिकेट खेल्न छाडिनन्, उनका साथीहरू बताउने गर्छन्। सम्झनासँगै खेलेका साथीहरूमध्ये केही मात्रै अहिले क्रिकेट खेलिरहेका छन्, अन्य भने पलायन नै भए भन्दा पनि फरक नपर्ने स्थिति छ। क्रिकेटमा भविष्य खोजिरहेका सम्झनासँगैका साथीहरू अहिले कोही नयाँ भविष्यको खोजी गर्दै लोकसेवा आयोगको तयारीमा छन् भने कोही बिहे गरेर बच्चा बच्ची र घर परिवारको जिम्मेवारी सम्हालिरहेका छन्। मेहनत र निरन्तरताले नै सम्झनालाई राष्ट्रिय टिममा पर्न सफल बनायो। सम्झनाले राष्ट्रिय टिमबाट खेल्न थालेको अहिले 2 वर्ष भयो। यो पटकको एसिया कपको पहिलो खेल गरी उनले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताका 17 खेल खेलिसकेकी छिन्। बझाङ जिल्लाका क्रिकेट प्रशिक्षक सुरेन्द्र सिंहका अनुसार पहिलो पटक सम्झनाले क्षेत्र नम्बर 6 बैतडीबाट राष्ट्रिय टिममा पुग्न छनौट खेल खेलेकी थिइन्। यो प्रतियोगिता 12 वर्ष अघि नै भएको थियो।
सम्झनालाई यो स्थानसम्म पुर्याउन प्रशिक्षक सुरेन्द्रको पनि ठूलो भूमिका छ। उनले नै सम्झनालाई क्रिकेट सिकाएका हुन्। सम्झनाले प्रदेशबाट छैटौं, सातौं, आठौं र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलिसकेकी छन्। उनले 2078 देखि सुदूरपश्चिम र विभागीय टिम नेपाल पुलिसबाट प्रधानमन्त्री कप समेत खेलेकी छन्। उनले अहिलेसम्म दर्जनौं राष्ट्रिय तथा घरेलु खेलकुद प्रतियोगिताहरू खेलिसकेकी छन्। राष्ट्रिय स्तरको प्रतियोगितामध्ये यही वर्ष जेठमा भएको ललितपुर मेयर कप राष्ट्रिय महिला T20 cricket प्रतियोगितामा सम्झनाले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। उनले सुदूरपश्चिमका लागि सर्वाधिक 74 रनको योगदान दिएकी थिइन्। उनले 47 बलमा 10 चौकाको मद्दतले अभिजित 74 रनको योगदान दिएकी छिन्। यही वर्ष नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई इमर्जिङ खेलाडीको क्याटेगोरीमा समेत राखेको छ। यही कारण क्यानबाट सम्झनालाई मासिक 20,000 तलब सुविधा समेत यसै वर्षबाट सुरु भएको छ। क्रिकेट खेल्ने क्रममा नै सम्झना खुट्टामा चोट लागेर दुई दुई पटकसम्म घाइते समेत भएकी थिइन्। दुई भाइ र दुई बहिनी मध्येकी कान्छी छोरी सम्झनाले एसिया कपमा गरेको उत्कृष्ट प्रदर्शनले उनको परिवार, समाज र सिङ्गो नेपाल निकै उत्साहित छ। उनका दाई नवीन खड्काका अनुसार मोजाको बलबाट सम्झनाले क्रिकेट खेल्न सिकिन्। सम्झना रुँदै मलाई पनि खेलाउनुपर्छ दादा भन्दै खेल मैदानमा धाउने गर्थिन्। आर्थिक अवस्था कमजोर भएकै कारण सम्झनालाई परिवारका सदस्यहरू सरकारी जागिरे बनेको देख्न चाहन्थे। क्रिकेट नखेल, भविष्य छैन, नेपालमा झन् खेलाडीको अवस्था राम्रो छैन, सबै खेलाडी विदेश गएका छन् भनेर परिवारले पटक पटक सम्झनालाई सम्झाइरहेको थियो। उनले प्राविधिक शिक्षा अनमी समेत पढेकी छन्। अनमीको पढाइ पुरा गरेपछि उनले जागिरको अवसर नपाएकी पनि होइनन्। सम्झनाले मुखमा आएको जागिर छाडिन् तर क्रिकेट छाडिनन् र अहिले सम्झनालाई परिवार र दाजु नवीनको पूर्ण साथ र सहयोग छ। सम्झना पनि राष्ट्रका लागि सधैँ खटिरहने बताउँछिन्। अनेकौं बाधा अडचनको सामना गर्दै खेल मार्फत नेपाललाई विश्व सामु चिनाउने सपना बोकेकी सम्झना र उनीसँगै चन्द्र सूर्य अङ्कित झन्डा विश्व सामु फहराउने अभियानमा लागेका नेपाली महिला क्रिकेट टिमका सम्पूर्ण नेपाली चेलीहरूलाई हामी सबैको तर्फबाट शुभकामना। दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी अङ्कमा तपाईँ के कस्ता विषयवस्तुको जानकारी चाहनुहुन्छ कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। धन्यवाद।